हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई, गुड मर्निङ। म चाहिँ आज बिहान बिहान 8 बजिसक्यो, यहाँ चाहिँ काममा निस्किसकेको छु। रचना चाहिँ घरमै छिन् आज। आज म एक्लै छु साथीहरू। दिदी हुनुहुन्थ्यो, दिदीलाई रोक्दै थिएँ। अनि फेरि दिदीको चाहिँ गएको यासुमी छ क्या, अनि दिदी बिस्तारै उठेर रेडी त हुँदै हुनुहुन्थ्यो, अनि रोक्दै थिएँ सँगै जाने भनेर। फेरि मेरो चाहिँ गएको छ, अनि गएको आउनु फेरि ढिला हुन्छ नि त मलाई, अहिले एउटा ट्रेन छुट्यो भने ढिला हुन्छ नि त, त्यही भएर म चाहिँ निस्केर आएँ। दिदी अहिले आउनुहुन्छ होला। रचनाको चाहिँ आज छुट्टी छ, सुतिरहेकी छिन्। मलाई ढिला भइसक्यो साथीहरू होइन। मेरो चाहिँ 4-5 कति भइसक्यो, 8 बजेर 19मा छ ट्रेन। सो अब म चाहिँ जान्छु काममा। रचना चाहिँ सुतिरहेकी छिन्, म त अघि उठेकी छिन् क्यारे, एकैछिन न त सुतिरहेकी छिन्। अब फेरि सुत्छिन् होला, छुट्टी छ उसको चाहिँ। त्यस्तै छ बिहान बिहान। आज चाहिँ त्यस्तरी घाम लागेको छैन होइन, घाम लागेको छैन। कस्तो एक्लै त बोल्नै अप्ठ्यारो लाग्दो रहेछ साथीहरू, बाटोमा मान्छे एक्लै बोल्दै हिँड्दा त कस्तो अप्ठ्यारो रहेछ। साथीभाइ पनि दुईजनासँगै बोलिन्छ नि त, हात गल्यो है साथीहरू, मलाई त बोलिन्छ। रचना हुँदा पालो पालो बोल्न बोल्न पनि पालो आउँदैन, एक्लै त के बोल्न के बोल्न भने मलाई चाहिँ ढिलो भयो हुन लागिसक्यो। त्यही भएर म छिटो छिटो हिँड्छु। क्यामेरा पनि हल्लियो जस्तो लाग्दैछ मलाई। ल हेर्दै गर्नु होला आजको चाहिँ हाम्रो डे इन लाइफ, दुईजनाको दुईपट्टिको लाइफ। ऊ यासमी बस्दा के के गर्छिन् र म काममा जाँदा के के हुन्छ हाम्रो। म चाहिँ अहिले स्टेसन पुग्न लागिसकेँ, यस्तो छिटो छिटो हिँड्दैछु म साथीहरू। यस्तो हल्ला पनि छ। बिहान चाहिँ ठ्याक्क यो स्टेसन अगाडि आइपुग्दा चाहिँ अलिक यस्तो भिड हुन्छ क्या, त्यो गएकोको स्टुडेन्टहरू आउने टाइम हुँदो रहेछ, अनि यस्तो भिड हुन्छ कि मलाई यस्तो एक्लै बोल्न पनि अप्ठ्यारो लागिरहेको छ होइन। पुग्नै पर्ने हुन्छ, पुग्छु भन्ने आशा। फेरि स्टेसनभित्र छिरेपछि नि एकछिन हिँड्न पर्छ कि स्टेसनमै, त्यो अब स्टेसनभित्र छिरेर पनि ट्रेन आउने ठाउँ हेरेर ट्रेन आउने ठाउँसम्म पुग्न लागिरहेको छु। आमा, कस्तो स्याहार भयो छिटो छिटो हिँडेर। यता चाहिँ यस्तो छ, यता चाहिँ हाम्रो गएको हो। यहाँबाट पनि तल गएर फेरि अलिकति भित्र छिर्नु पर्छ, तर पनि पुगिन्छ। अलि यहाँबाट सिधै अगाडि गएर पनि तलतिर जाँदा पनि पुगिन्छ। आज चाहिँ घाम लागेको छैन, घाम लागेको छैन, तर पनि कस्तो हपक्क गर्मी छ। बरु घाम लाग्दा पनि हावा चल्छ, अनि यसो हुन्छ होइन। हावा चल्नु नि, हावा नि अहिले त तातो हावा छ कि लास्टै, के भन्नु, गर्मी भयो। यस्तो छिटो छिटो आएको म, बिहान त छिटै रेडी भएको थिएँ। मैले चाहिँ कतिचोटि टिकी बिर्सेर आएको छु कि आज चाहिँ बिर्सेको छैन कतिचोटिसम्म। म जाने ट्रेन चाहिँ आयो, अब जान्छु म चाहिँ एक्लै गएको साथीहरू काममा। बाई बाई रचना।
हेलो गाइस, नमस्ते, good morning, welcome back to our new video. धेरै दिनपछि म आज फेरि हजुरहरूको सामने आइसकेको छु नयाँ भिडियोको साथ। हेर्नु न, उठ्ने बित्तिकै आज चाहिँ मैले भ्लग स्टार्ट गरेको कति भयो, 2-3 भयो नि त भिडियो ल्याउन नसकेको। अनि आज मेरो काम छुट्टी थियो क्या, अनि मन्दिरा चाहिँ काममा गएकी छिन्। अनि कति भयो नि त भ्लग नगएको, अनि अब के हाल्नु, हाल्ने पनि केही छैन। अनि तिमी पनि उता काममा बनाऊ, म पनि यहाँ घरमा अलिअलि यसो के के गर्छु भनेर बनाउँछु। आज म एक्लै, दिदीको यासुन भइसकेको छ, काममा गइसक्नु भएको छ। अनि मेरो चाहिँ काम छुट्टी, अनि सुतेर अहिले भर्खर उठेको, उठेर अघि काममा गएँ। अनि अब भर्खर उठेँ, अब म के के गर्छु देखाउँदै जान्छु हजुरहरूलाई। अब यहाँ यस्तो म ओछ्यान सोछ्यानहरू मिलाउँछु, म यहाँ बेडहरू मिलाउँछु होइन। यहाँ यस्तै छ, गर्मीले रातभरि सुत्न सकिँदैन, के गर्नु, गाह्रो छ साथीहरू। जापानमा गर्मी नेपालमा पनि गर्मी छ। गर्मी छ, यो मिलाउन पनि सकिँदैन हौ, यो उठ्न पनि सकिँदैन, यस्तो गर्मी छ नि राति। तर के गर्नु, चाहिन्छ, नओढे पनि खुट्टा बोक्नु पनि चाहिन्छ यत्तिकै। यो चाहिँ स्कुलबाटै दिएको हो ओढ्ने है। माया भएछ। गर्मी हुन्छ, के गर्नु। यहाँ मैले चाहिँ हाम्रो बेड पनि यहाँ मिलाइसकेँ होइन, हेर्न सक्नुहुन्छ यस्तै छ यहाँ बाहिर होइन, बाहिरको यस्तै छ हाम्रो घर अगाडि चाहिँ। अनि मैले यहाँ बेड सेड मिलाएर बसेको छु। अनि हाम्रो फोटो छ। अनि अब म फ्रेस हुन्छु, ब्रस स्रस गर्छु, मुख सुख धुन्छु, हेर्दै गर्नु होला के के गर्छु। अब शीतल रहेछ साथीहरू, घाम चाहिँ छैन। म चाहिँ ब्रस गरेर मुख पनि धोएर रेडी भइसकेँ। यहाँ मेरो नेचुरल फेस, जहिले नेचुरल हो, केही त लाउँदैन, त्यही पनि यस्तो नेचुरल होइन। यो पिम्पल्सवाला हेर्नु, पानी त खानै पऱ्यो, पानी नै नखाएर भन्नुहुन्छ भने। पानी नै खाइँदैन, लास्टै हुन्छ क्या। घर भएको यसो सम्झेको बेला एकचोटि खायो भने खायो, फेरि दिनभरि यत्तिकै हुन्छ, अलिकति पनि खाइँदैन है। अब सबै त्यो भयो। अब फेरि एकछिन घर सफा गर्न चाहिँ यस्तो बढार कुढार गरेर अनि त्यस पछाडि म अलि अहिले त ब्रस मात्रै गरेको नि त, अनि नुहाउन फ्रेस हुन जान्छु, एकछिन पढ्न पनि छ, अनि के के गर्छु। अब यस्तो बढार कुढार गर्नु पऱ्यो नि साथीहरू, के गर्नु, सफा सफाइ गर्नुपर्छ। अनि चाहिँ घरमा भए चाहिँ यस्तै हो, के गरौँ के गरौँ, बरु काममा हुँदाखेरि सुई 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 हुन्छ, यस्तो लाग्छ हुँदैन। काममा 2 दिन हाम्रो छुट्टी थियो क्या, त्यही भएर 2-3 दिन भएको थियो त काममा नगएको, भोलि कसरी अल्छी लाग्छ होला। कपाल चाहिँ मेरो त थोरै झर्दैन, अहिले लास्टै झर्न थाल्यो। के लाउँदा चाहिँ झर्दैन साथीहरू, मलाई उपाय भनिदिनु पऱ्यो। लास्टै भयो, घरभरि मेरै मात्रै कपाल झर्छ, यति झर्दैन। एकछिन चकचक लागेर कपाल झरेको हुन्छ, अनि टिप्छु फेरि उस्तै हुन्छ क्या, आफ्नै कपाल झर्छ। गाइस हेर्दै गर्नु होला, म के गर्छु देखाइहाल्छु। त्यस्तो केही त छैन, त्यही पनि अब घरमै यतिकै बस्ने, यसो सरसफाइ यताउति गर्ने, अनि गएको जानु छ, अनि म देखाउँछु के गर्छु हजुरलाई। म चाहिँ यहाँ नुहाएर फ्रेस भएर आइसकेको छु साथीहरू, नयाँ जोस जागरका साथमा। अब यहाँ एकछिन पढ्नु पऱ्यो। हेर्नु आमामा, खान्जी अरे भन्नुहुन्छ नि, कति अप्ठ्यारो अप्ठ्यारो अप्ठ्यारो, केही आउँदैन, जहिले एक्जाम हुन्छ, के गर्नु गाह्रो छ जापानमा। खान्जी नभएको भए त हुन्थ्यो नि जस्तो लाग्छ, के गर्नु। यहाँ हेर्नु न, यहाँ के हो के हो, यत्रो पढ्नुपर्छ, यहाँ प्र्याक्टिस गर्नुपर्ने, भरे एक्जाम छ, जहिले एक्जाम हुन्छ, कस्तो अप्ठ्यारो अप्ठ्यारो क्या फेरि। अहिले त पहिला पहिला त बरु अलिअलि पढिरहेकै आउँथ्यो, अन्त लास्टै अप्ठ्यारो आइरहेछ। अब अलिअलि हेर्नु पऱ्यो, अलिअलि अब फ्रेस भएको पढ्नु पऱ्यो। बेलुका पनि पढ्नु पाउँदैन, गर्मीले दिनभरि स्कुलमा पढाएर आएको हुन्छ, अनि झ्याउ लाग्छ क्या। त्यही भएर अब यसो अलिअलि हेर्ने पढ्ने, अनि त्यहाँबाट गएको केही आउँदैन, के के भन्थ्यो। मैले तिमीलाई सम्झिरुँदा त्यहाँ तिम्रो गाडलकेले के लाग्छ घरिलाई। आमा, नेपालमा साउन्ड आएछ, मैले यहाँ साउन्ड लागेर यहाँ पहिलो लाग्छ। के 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 मान्छेले लाग्नु पर्यो हामीलाई त सब। कहिले प्रीतिको पछाडि चाहिँ आनन्द हुन्छ, यो गएको जानु नपरे पनि हुन्छ क्या। के गएको मात्रै हो, काम मात्रै हुनु क्या, यो गएको काम गएको काम भयो भने यस्तो हुन्छ एउटा एक एउटा काम आनन्दले गर्न पाइरहन्छ नि त। यता पनि गर्नु, गएको पनि गर्नु, जहिले टेस्ट हुन्छ हुन्छ। माया भएछ हल पहल जब तिमी त्यही मेरो मारामा सोची सोची सो। 3 दिन काम छुट्टी बसेको आज, अब छुट्टी थियो। यो हो च्योसा च्योसा केन्सा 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 ओसिमस्ता केन्सा त्यो इन्सपेक्सन फुटिसान वा उचुकुसी देश उचुकुसी देश हुन्तो देशका।京都駅はいつも混んでいます。ल साथीहरू, मेरो आजको पढाइ पनि सकेको छ। जति पढे केही आउँदैन होइन, यस्तै हो। अब पढेभन्दा पढ्यो भने यस्तो मात्रै हो। यसो हेर्नु पऱ्यो, हेर्नु नि आउँदैन। अङ्गालो तिमी मेरो। घाम लाग्यो हौ, अघि बिहान त शीतल थियो, आजको दिन राम्रो होला भनेको। अब हावा त चल्दैछ तर घाम लाग्यो पनि, तर घाम लाग्यो अब के गर्नु। अब गएको जान रेडी हुनु पऱ्यो। अब यस्तै हो, धेरै पढ्यो भने जान्ने हुन्छ, नपढ्ने हो। अङ्गालो तिमी मेरो पुग्ने। अल्छी लाग्यो मलाई त बिहानदेखि उठेको के गर्नु। ल यस्तै भयो। अब म खानासाना खाएर गएको जानलाई रेडी हुन्छु। एक्लै जानुपर्ने, घाम छ, अल्छी लाग्छ। अब हेर्दै गर्नु होला गएको म के गर्छु। हिजो अस्ति हाम्रो नागाता जिन्जामा प्रोग्राम थियो क्या, अनि यस्तो बच्चाहरूको के के रहेछ खेलाउनेहरू, के के गेमहरू पनि रहेछ, अनि प्रोग्राम थियो, अनि जाने भनेको थियौँ, ए के अरे गइएन। अनि सेन्सेहरूले पनि आज रहेछ त, आज पनि रहेछ भन्नुहुन्थ्यो क्या, एउटा हाम्रो सेन्से हुन्छ। अनि हिजो त अनि सेन्सेलाई जाने भनेको, सेन्सेको अर्कैतिर मैले योयाकु गरिसकेको छु भन्नुभयो। अनि फेरि हिजो हामीले भनेको थियौँ 3 दिन होला भनेको, हिजोसम्म मात्रै रहेछ। अनि यस्तो जानुहुन्थ्यो नि, हाम्रो त त्यही हो, तर घर आउँदाखेरि देखिरहेको थियौँ। अनि अब म चाहिँ रेडी हुन्छु अनि गएको जान्छु। अब एकछिनमा देखाउँछु म रेडी भएपछि। अब खाजासाजा, ए खाजा होइन खाना 11-12 भन्दा आँटिसक्यो भन्दा यस्तो यहाँ हेर्नु न बाहिर, बाहिरको नजारा यस्तो घाम कस्तो आइरहेको छ, टिलिलिल टल्किरहेको छ। के गर्नु, बाहिर जानु पऱ्यो एकचोटि। आमा हेर्नु त कस्तो घाम छ टलल, यहाँ त अनुहारै टिल्लै टल्किँदो रहेछ। हाम्रो घरबाट चाहिँ यस्तो देखिने, यस्तो भ्यू र यस्तै हो अब। अङ्गालो ती साथीहरू, म चाहिँ गएको जानलाई हतार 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 रेडी हुँदैछु। अब गएको जान्छु। गर्मी छ हौ, घाममा कसरी पो जानु जस्तो भइरहेछ, लास्ट गर्मी भइरह। धेरै खा यत्तिकै दिन भयो त आज बिहानभरि यत्तिकै घरमा बसेर काममा गएको भए हुन्थ्यो। अब हेर्दै गर्नु म रेडी हुँदैछु। म चाहिँ गएको निस्केको है। आमामा घाम, छाता ओढ्न पनि फर्काउँछ, लास्टै गर्मी भयो। उहाँ छ हाम्रो घर, फर्स्ट फ्लोर हो। यस्तो छ हाम्रो घर चाहिँ। आज त म एक्लै छु जाने, गएको जाने पनि। तिम्रो भर। यता यस्तो उकालो छ नि, यहाँ माथि कस्तो ठुलो पार्क छ। अस्ति नै हामीले दिदीको बर्थडे गरेको थियौँ त्यहाँनिर गएर। छाता ओढ्न पनि फर्काउँछ, भाँचिहाल्छ। अब चाहिँ म गएको जाँदैछु होइन, यत्रो 10 मिनट लाग्छ हाम्रो घरदेखि हिँड्दै जानको लागि। साइकल थियो, अनि हाम्रो घरमा फेरि साइकल राख्ने पार्किङ थिएन। यहाँ एउटा घर छ क्या, हो त्यो घरमा अरू दिदीहरूले त, माथिको दिदीहरूले त राख्नुहुन्छ, त्यही पनि हाम्रो चाहिँ भएन नि, गएकोमै थियो। अनि मैले चाहिँ मेरो साथीलाई बेचिदिएको गाडी पनि आइसक्यो। गएको माथि यहाँ पार्कमा छु है। हिजो चाहिँ यहाँनिर कत्रो ठुलो मेला, यस्तो भिडामभिड थियो। मैले सानो क्लिप पनि हालेको छु, ए क्लिप पनि खिचेको थिएँ। अब यसमा म हजुरहरूलाई हालिदिन्छु, हेर्न सक्नुहुन्छ कस्तो भिडामभिड थियो बच्चाहरूको।
यहाँ न यहाँ कति धेरै रुख, यहाँनिर चाहिँ शीतल हुन्छ। यहाँ आएपछि यस्तै हुनु नि सबैतिर बाटामा। यहाँ साकुरा फुल्ने रुख कति नजिकै छ हौ। दिनलाई मन्दिर पनि आउने बेला हुन आँट्यो होला। उता ट्रेन ठ्याक्कै 1 बजी नआँटेपछि आइपुग्छ। हाम्रो गएको चाहिँ ऊ त्यहाँ बिल्डिङबाट हो, त्यही हो। कोही के को यस्तो भेला हो फेरि त्यहाँ बङ्गालीको भेला जस्तो त। के फोटो खिचेका बाउला रहेछ। म लास्टै गर्मी, कहिले क्लासमा पुग्ने बेला भइसक्यो। के को फोटो हो यस्तो फेरि? आमामामा, बङ्गालीको हेर्नु न, यहाँ ग्याङ भएर बाटै छेकेर फोटो खिच्दै। उनीहरूको देशका मान्छे होला, यस्तो पो गर्छ। नमिल्ने त हाम्रै नेपाली मात्रै हो, सबैतिर बगिन्छन्। यहाँ क्लासमा आएर बसिसकेको छु। हाम्रो क्लास देख्न सक्नुहुन्छ। म चाहिँ आज पनि टिभी हेरेर पढाइँदैछ। सेन्से गराउँदै टिभी हेर्नुपर्छ।
तुम्हारा ब्लॉग शेष हो गया?
ब्लॉग में लाइक करो तुम। हेलो बोलो, तुम भी आओगे कल।
हेलो हेलो, सब लोग सब्सक्राइब कर दो।
मैं रचना का फ्रेंड हूँ।
हेलो हेलो गाइस, सब लोग सब्सक्राइब कर दो, लाइक कर दो, कमेंट कर दो, उड़ा दुरा।
क्या कुरो नेपालीबाट सबैजनाले सब्सक्राइब गरिदिनु।
सब जना सब्सक्राइब कर दिया।
कर दिया नहीं, कर दिया।
किया?
कर देंगे।
कर दो, सब लोग सब्सक्राइब कर दो।
कर दो, कर दो।
क्यों सब्सक्राइब कर दे? पैसा खिलाओ, सब्सक्राइब कर दो मैं।
पैसा नहीं है हमारे पास।
पैसा पैसा तो पार्टी दो, पार्टी लगाओ, पार्टी लगाओ तो सब्सक्राइब कर देंगे।
हमें दो, हमें दो।
पैसा नहीं है, सब्सक्राइब नहीं है, लाइक और शेयर नहीं है।
ठीक है, नहीं करो, नहीं चाहिए तुम्हारा पैसा फासा, सब्सक्राइब नहीं चाहिए।
ये छोड़ दो। हेलो।
दिदी।
म चाहिँ आज कामबाट पनि निस्किसकेको थिएँ। ट्रेन चढ्ने बेलामा चाहिँ देखाएको थिएँ, अनि देखाएकै थिइनँ। यता बिजी बिजी छिटो छिटो आयो नि त, ट्रेनमा बोल्न देखाउन मिलेन नि त। यो जापानिजहरूले कराउँछन् फेरि उनीहरूलाई देख्यो भनेर। त्यही भएर अहिले चाहिँ म काम गरेर निस्केँ। यहाँ साथीहरू हुनुहुन्छ नि, क्यामेरामा नआउने रे, के भन्छ नि, एक्स्ट्रोभर्ट कि इन्ट्रोभर्ट, खै के जाति हो, इन्ट्रोभर्ट साथी रे होइन। प्रेरणा, तिमी त आइदेऊ न त हाम्रो ब्लगमा।
ए, ब्लग स्टार्ट हो।
कस्तो बोल्दै नआउँदो रहेछ। बिहान निस्केर आएको, कस्तो के बोलौँ के गर्नु भने दुईजना भयो भने त प्यारेर बोलिन्छ नि त।
तिमी अर्कै बोल्दैन, प्यार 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 प्यार।
होइन, दुईजना भयो भने बोलिन्छ नि, एक्लै जस्तो बोल्ने नआएको, तर लाज पनि लाग्ने क्या एक्लै यत्तिकै गरेर बोल्ने होइन त। अनि
Welcome to my YouTube channel. हामी त्यहाँनिर आइसकेका छौँ। अब सिधै हामी जान्छौँ गएको, भोक लागेर यस्तो भएको छ कि।
अब गएको जाने, पढ्ने, अनि फेरि घर जाने। ट्रेन आउन लाग्यो हाम्रो। उहाँ चाहिँ अर्को साथी लाज मान्नुहुन्छ उहाँ चाहिँ। हामी चाहिँ अब ट्रेन चढेको।
बनाउन त आउँछ होला नि।
आउँदैन, त्यो गऱ्यो भने त सानो भइहाल्छ नि, त्यो गऱ्यो भने त राम्रो आउँछ कि, यस्तो गऱ्यो भने चाहिँ यस्तैमा आउँछ। वाउ, कस्तो राम्रो पारी होला यस्तो। तर यो त समुद्र होइन होला हौ, खोलै होला।
समुद्र हो।
ताली हेर्नु न, यहाँ के के फ्याक्ट्री छ। ट्रेनबाट झरेर अब अर्को ट्रेन आउँछ। मैले बिहान ट्रेन चढेँ भनेर देखाएको वाला लाइनको ट्रेनमा चाहिँ चढ्छौँ अब हामी। उहाँहरू चाहिँ खोइ कहाँ जानुभयो? उहाँहरू चाहिँ मोतोमाची, मोतोमाची है तपाईँहरू झर्ने? मोतोमाची झर्नुहुन्छ। म त जान्छु कोसुको नाका त। त्यहाँदेखि आउन लागिसक्यो ट्रेन। अब उहाँले चाहिँ मलाई छोडिदिनुहुन्छ, उहाँले पनि छोडिदिनुहुन्छ। म एक्लै हुन्छु, म एक्लै जान्छु। देखाउँछु, तपाईँले सम्झाएको छ नि भिडियो बनाउन, हो किन?
लाज लाइन।
लाज लाग्यो अरे उसलाई। ल ल, केही छैन।
Bye bye.
Bye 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 गरिदिनु न। ल त साथीहरू, स्टे ट्युन। म चाहिँ ट्रेनमा चढेको। अब यहाँ मार्केट गएर केही किनेर खान्छु अनि जान्छु गएको। भोक लागेको छ, बिहान थोरै भात खाएर आएको छ। अनि रचनासँगै हुँदा त यति धेरै बोलिन्थ्यो, बोल्नै आएन मलाई आज, भनेको भनेकै छ।
बोल्न आएन त के भनेपछि। मैले चाहिँ खाजा पनि किनिसकेँ साथीहरू। फेरि पान अरू त खासै खानु मन लाग्दैन, त्यही भएर पानै खायो बरु अलिकति, अनि पानी खायो, जुस सुस खायो बरु होइन। अनि फेरि अरू चाहिँ खान मन लाग्दैन, के भन्छ अरे नाम नै आएन, के अरे ला नामै उनिगिरी। उनिगिरी अस्ति नै एकचोटि खाएको थिएँ, ठिकै थियो थिएन त, तर खासै रुच्छ जस्तो लागेन, त्यही भएर खाँदिनँ, पानै खान्छु। अब चाहिँ यहाँ लाइन, यहाँनिर रेड लाइट बल्छ कि, मैले चाहिँ खाजा पनि खाइ भइसकेँ। हिँड्दा हिँड्दै खाने हो, अब बसेर खानुपर्छ जस्तो छैन, एकछिन ढिला भइहाल्छ, एकछिन बसे पनि हिँड्दा हिँड्दै खाने, एक्लै खान त कस्तो अप्ठ्यारो लाग्छ, दुईजना त अलि हुन्छ। त्यही पनि खाएँ, भोक लागेपछि के गर्नु होइन साथीहरू, खाएँ। अब चाहिँ गएको आइपुग्यो भन्दा नि हुन्छ। म रचना पनि गएको आइसकिन् होला, आइसकिन् यतिखेर नि। अघि नै म उता निस्किने, चाबी हिजो घरको चाबी खोलेर मैले हालेर लिएर आएछु कि ब्यागमा साथीहरू। लिएर आएको हो मेरो कार्ड, कार्ड लिएर आयो
学生40人亡くなりました。
पहिले उसले ल्याएर
अनि छैन त यहाँ नि।
ए, मैले राखेको हुन्छ, किन छैन हुन्छ भन्छु।
警察隊と死者25人。
Fight for their life.
Finally.
Finally we meeting.
ちょっと開けてみて。
これね、動画だよ、動画。
ビデオ。
साथीहरू, अब हामी गएको सकेर घर जाँदैछौँ होइन। हामीलाई कस्तो पीडा भयो, हाम्रो सेन्सेले कुरा सुन्नु भयो के अरे।
अनि हामीलाई चाहिँ सेन्सेहरूले यसो साथ नदिएको जस्तो लाग्यो हाम्रो सेन्से।
अब हाम्रो सेनमन गएको खोज्ने तयार हुँदैछ नि त, अनि कति काम हुन्छ, अनि सेन्सेहरू पनि बिजी बिजी सबको गरेर अनि कस्तो
अनि हाम्रो सेन्सेहरू, हाम्रो चाहिँ क्लास टिचर ठ्याक्कै भर्खरै चेन्ज भएको छ क्या, अहिले अगाडि 1-2 हप्ता जति भयो भनौँ न क्लास टिचर चेन्ज भएको छ। अनि नयाँ क्लास टिचरलाई त त्यस्तो विधि केही थाहा हुँदैन नि त हाम्रो बारेमा। त्यही त्यसपछि भर्खर यङ छ क्या, भर्खरको हाम्रो एजको जस्तो मान्छे छ क्या।
हाम्रो जस्तै 60 24 वर्षको हुन्छ, गर्लफ्रेन्डको खोजीमा हुन्छ, कोही हुन्छ भने नेपाली पनि हुन्छ अरे सेन्सेले भन्नुभएको, हामी मिलाइदिन्छौँ।
अनि के भन्छ अरे, अनि अब पहिला भएको सेन्सेले अब म पहिला भइसक्यो मलाई मतलब छैन जस्तो कुरा गरेँ, नयाँलाई नै केही थाहा छैन, झन् हामीले हो भने अँ होइन भने होइन गर्छ, के हो के हो थाहा छैन।
ब्याड लक, क्या गरौँ। हिजो त यहाँ कत्रो प्रोग्राम थियो, आज त गयो यार। सेन्सेसँग हाम्रो आज जाने प्लान भएको थियो, लास्टमा रहेन रहेछ। कस्तो राम्रो बाधा लाग्दो रहेछ, वाउ। अब घर गएको, बरु घर गएर मोबाइल पो चलाइन्छ। आयो, भोलि काम गर्न छ यार। कस्तो राम्रो साँच्ची भनेको मलाई यो जापानको सबभन्दा मनपर्ने भनेको आकाश हो, अरू केही मन पर्दैन।
तल गेटअप देखाइदिनु न पुरै।
आउटफिट अफ the day मन्दिर सानको। ओसाकामा खोइ के फेस्टिभल रहेछ नि 27 तारिक।
अँ अस्ति नै थाहा थियो त, अस्ति नै आएको थियो त।
हुँदै गर्छ छुँदै गर्छ। फिल्म हेर्न गएको फसिहाल्यो फसिहाल्यो, अब हेरिँदैन। अब जे हुन्छ हामी सेमन गएको फिक्स भएपछि हुन्छ
त्यही त
भन्दै अब हामी चाहिँ अहिले घर जाँदैछौँ।
सेमन गएको फिक्स भएपछि त चिल हुन्छ, अलिकति टेन्सन भएको गएको फेरि जम्मा गर्नलाई हुन्थ्यो। अब त्यो चाहिँ अब यसो हामीलाई पैसाको जरुरत परेको छ, दुईवटा काम एउटा काम त खोजिदिनु भएन, कृपया हामीलाई सहयोग गरिदिनु होला, विनम्र अनुरोध गर्दछु।
गएको फिर्ता बिस्तारै गरौँ ल। हेल्प म त मेरो एकाउन्ट नम्बर पठाइदिन्छु, फेरि नेपालको पठाउँदाखेरि उयो हुन्छ होला, ए जापानको पठाउँदा अरूले कहाँ कति धेरै पैसा हाल्दै भन्छन् होला। अनि
त्यही भएर ह्यान्ड क्यासको के भन्छ अरे यस्तो ह्यान्ड ए
मेरो यस्तो घरको पैसा बनाइदिन्छु अनि हामीमा हाल अनि घरमै पठाइदिनु न डेलिभरी।
अँ बरु यतै आएर तिरौँ ल पैसा
फेरि 1000 पठाइदिएर 1000 नै तिर्नु पऱ्यो भने गाह्रो। घाममा चाहिँ फेरि राम्रो आउँछ म्याम पनि, घाममा चाहिँ गर्न मन।
पयाएर झन्
हो, हावा पनि चल्छ, घाम पनि लाग्छ, के के हुन्छ हुन्छ।
घाम हावा टाउको दुख्ने।
अपना बना के देखो। हामीले हेर्न सक्नुहुन्छ नागा त, हेर्नु कत्रो बिल्डिङ छ। ओ आज नि मेरो सामानहरू साथीहरू, आज चाहिँ म तपाईँहरूलाई देखाउँछु ल।
आउँछ आज आउँछ?
आज म भिडियो इन गर्दिनँ, घर गएर भरे गर्नुपर्छ ल। ओके, 6 बजीदेखि 8 बजीसम्म आउँछ भन्नुभएको छ। अनि सामान आउँछ, अनि म
हो।
गरेर मात्रै स्टे ट्युन भन्दै अब हामी बाटामा जान्छौँ। यहाँ धेरै क्राउड भयो, हल्ला, गाडीको साउन्ड यताउति यहाँ के बन्दै हुन्छ नि।
क्यामेरा त म बोलेको सुनेको पनि छैन होला।
अब हामी एकैचोटि घर गएर भेट्छौँ होइन। अनि भिडियो चाहिँ म भरे इन गर्छु। अनि ल हाल्न त कतिखेर हुने हो, आजै हाल्नु भनेको थिएँ, भोलि पनि काममा गइन्छ होला, कहिले हुने रहेछ रहेछ खोइ। अनि सुन्नु, म के भन्न आएको थिएँ बिर्सेँ यार। ए आज त्यत्तिकै हामीले घरको यत्तिकै बनाएको होइन, अनि कति भयो नि त भ्लग नआएको। अनि मैले यस्तो बनाऊँ न त भनेर मन्दिरलाई पनि उता काममा जान्छन्, तिमी पनि उता अलिअलि बनाऊ, अनि यसो घरमा अलिअलि बनाउँछु भने।
हाम्रो घर काममा जाँदाको दिनको लाइफ र घर बस्दाको लाइफ भनौँ न।
साथीहरू हामी चाहिँ घर पनि आइसक्यौँ। यस्तो गर्मी पनि म त हेर्न आउनु बित्तिकै पानीले मुख खलक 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 परेको, मुख धोइहालेको। लास्टै गर्मी भयो, बाँचिन नसकिने रहेछ। अब लुगा सुगा फेर्ने, अनि अब के के अब त के गर्नु, घर आएपछि त सबै काम सक्यो हाम्रो। दिउँसो हिँड्दाखेरि बरु अब के के गर्छु भन्यो भने त घर आएपछि के गर्ने, यहीँ बस्ने मात्रै हो। अब फ्रेस फ्रेस हुने, यसो हातखुट्टा धोएर, लास्टै गर्मी भयो क्या, खाजासाजा खाएर अनि भेट्छौँ हजुर।
खाजा खाने।
साथीहरू होइन, म मेरो इन्तजारको गाडीमा आइसक्नु भएको छ उहाँ। अब म यसलाई खोल्न जाँदैछु, के छ होला यो, कसरी पठाउनु, यस्तो झोला कति राम्रो झोला यो, यस्तै पठाउनु भएको छ दादा लेडिज के होला यो, यस्तो ठाउँ त मैले थाहा नै होइन, यस्तो खाँदिरहनु यो यत्रो झोलामा हालेर यो केबाट यस्तो पठाएको रहेछ हौ, यस्तो यस्तो पुरै घरको हेर्न पोस्टरमा यस्तो हालेर आउने। यो पनि ए ए यस्तो झोलामा आउँदैन त, यो पनि राम्रो राम्रो अँध्यारो आएको डरै प्याकिङ रहेछ, खोल्नै सकिनँ त साथीहरू, सुतेको थिएँ त भर्खर। ओइ कस्तो डह्रो, आमामा यत्रो झोला त किन किन यत्रो झोला, यहाँभित्र फेरि सानो झोला प्लास्टिकमा रहेछ भगवान्। मैले यहाँ पनि What is this? वाह, हेलो गाइस, हेर्न सक्नुहुन्छ मेरो कानमा झुम्का। यो चाहिँ मलाई भाउजूले पठाइदिनु भएको, लाउन नि जान्ने, अहिले ला देखाउँछु ल। ओइ सुनको सिक्री आएछ हेर न, कति लामो। ल ल अर्को पनि रहेछ यहाँ। टिक टिक टिक। मलाई त साउन्ड लाग्यो है। ल ल ल कसैले बोला, साउन्डको गिफ्ट आयो फाइनली। मैले भन्न हल्का बिर्सेछु, कहाँबाट आयो होला त, कसले पठाइदिनु होला त मलाई साउन्डको गिफ्ट पठाउने मान्छे? कमेन्ट गर्नु है, मेरो पनि साउन्डको गिफ्ट आएको छ। मेहन्दी र चुरा आउने बाँकी छ, यो चाहिँ आइपुग्यो। वाउ वाउ, म जान्छु होला र मेहन्दी लाउँछु अनि म हजुरहरूलाई देखाउँछु है त। फाइनली साथीहरू मेरो गिफ्ट आइसकेको छ, हेर्नु यहाँ साउन्डको गिफ्ट पाएँ मैले चाहिँ। कसले पठाइदियो होला म भन्दिनँ, हजुर आफै गेस गर्न सक्नुहुन्छ। म कस्तो देखेको छु मेरो आउटफिट अफ the day, साउन्डको gift लाएर म अङ्गालो तिमी मेरो साउन्डको गिफ्ट पनि भयो। अब जापानमा कसैले बिहे गर्दै हुनुहुन्छ भने मलाई चाहिँ बोलाउन नछुटाउनु होला। मैले हल्दीको लुगा मेहन्दीको लुगा नि हुन्छ होइन, पाइसकेको छु। अब म मोटाउँछु, म परबाट देखाउँछु कस्तो देखिएको छ त मलाई हेरेर सबैजनाले भन्नु होला कस्तो झरेको झरेको गर्दो रहेछ हौ। अब कहिले लाउनु, अब साउनमा लगाइहालेँ, अब तिजमा आयो तिजैको लहरा। यस्तो रहेछ हेर्नु यहाँ बुट्टा यस्तो, अनि त्यहाँबाट यहाँ हेलो साथीहरू, मेरो चाहिँ साउन्डको गिफ्ट पनि आयो होइन, म वेटिङमा थिएँ, आयो। अब म यसैको लागि म भ्लग पनि नइन गरी बसिरहेको थिएँ। फाइनली मैले साउन्डको गिफ्ट पाएको। कसले साउन्डको गिफ्ट पाउनुभयो हजुरहरूले पनि कमेन्ट गर्नुहोला। अनि अब मेहन्दी र चुरा चाहिँ बाँकी नै छ, त्यो चाहिँ अर्को लटमा अर्को यसमा हो क्या। चुरा त लाउन पाइँदैन यहाँ धेर, अनि मेहन्दी चाहिँ लाइन्छ होला। चुरा त लाएर कता झ्यान झ्यान हिँड्ने हो र, नेपाल होइन। आमामा पिम्पल्स सुतेर उठेको साथीहरू हेर्नु न। अब आजको भिडियो कस्तो भयो होइन, हामीले काहीँ न काहीँ यत्तिकै हाम्रो routine of a day in my life भनेर जस्तै हामीले भिडियो बनायौँ। अब आजको भिडियो कस्तो भयो हेरेर सबैजनालाई माया गरिदिनु होला। Do not forget Like, comment, share and subscribe. Bye bye.